नयाँ परिस्थितिमा नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भनेर विशेष गरेर कांग्रेसका दुई महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापा लगायतका युवा नेताहरूले एउटा अभियानै चलाएका छन्। अब नयाँ ढङ्गले, नयाँ पाराले, नयाँ सोच, नयाँ विचार, नयाँ नेतृत्वका साथ अगाडि बढ्नुपर्छ भन्ने उनीहरूको तर्क छ। तर संस्थापन पक्ष भनिएकाहरूबाट भने यो बैठक लम्ब्याउँदै गएको देखिन्छ। नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। नेपाली कांग्रेसको बैठक लम्बेको लम्बै छ। अब त यस्तो पनि भन्दा हुन्छ होला, बैठकका लागि नेपाली कांग्रेसले बैठक गरिरहिरहेछ। कांग्रेसको बैठक एक महिना भन्दा बढी समय भइसक्यो। चुरो कुरो भनेको महाधिवेशन सन्दर्भ र विषय रहेको छ। तर अहिलेसम्म कांग्रेसले महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने भनेर टुङ्गो लगाउन सकेको छैन। ठुलो लोकतान्त्रिक पार्टी हो नेपाली कांग्रेस, व्यापक छ संगठन, तर त्यही संगठनभित्रको संस्थापन पक्ष र संस्थापन इतर पक्ष भन्नेको राजनैतिक बहस भनौँ कि अब त यो बैठक लम्बेको देख्दा त्यहाँभित्रको किचलो नै पनि भन्नु पर्ला। नयाँ परिस्थितिमा नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भनेर विशेष गरेर कांग्रेसका दुई महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापा लगायतका युवा नेताहरूले एउटा अभियानै चलाएका छन्। अब नयाँ ढङ्गले, नयाँ पाराले, नयाँ सोच, नयाँ विचार, नयाँ नेतृत्वका साथ अगाडि बढ्नुपर्छ भन्ने उनीहरूको तर्क छ। तर संस्थापन पक्ष भनिएकाहरूबाट भने यो बैठक लम्ब्याउँदै गएको देखिन्छ। भदौ 23 पछाडिको एउटा नयाँ राजनैतिक परिस्थितिमा र त्योभन्दा अगाडि पनि नेपाली कांग्रेसका यी दुई महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले नेपाली कांग्रेस अब यसरी जानुपर्छ भनेर अझ विश्वप्रकाश शर्माले त करिब करिब एक वर्षै अगाडिदेखि 48वटा केही आफ्ना भनौँ न पार्टीका प्रणालीका विषयमा धारणा पनि सार्वजनिक गर्दै आएका थिए। प्रधानमन्त्री कति पटक बन्ने, मन्त्री कति पटक बन्ने, सांसद कति पटक बन्ने, मन्त्रीमण्डलमा कसरी मानिसहरूलाई लैजाने, कसरी फिर्ता गर्ने, करिब करिब 48वटा जस्तो बुँदा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माका थिए र उनले केही महत्त्वपूर्ण विषय पनि उठाउँदै आएका थिए। यो पार्टी नेतृत्वको विषयमा, प्रधानमन्त्री बन्ने विषयमा, सांसद बन्ने विषयमा, मन्त्री बन्ने विषयमा, नेतृत्वको विषयमा ती विषय ओझेल र छायामा पर्दै थिए। तर पछिल्लो समयमा आइसकेपछि 54% महाधिवेशन प्रतिनिधिले महाधिवेशनको माग गरिरहँदा पनि नेपाली कांग्रेस अघि भने जस्तो बैठकका लागि बैठकै मात्रै गरिरहेको छ। एक महिना भन्दा लामो समय भइसक्यो, सरकारले निर्वाचन घोषणा गरिसकेको छ। फागुन 21 गते निर्वाचनको कार्यतालिका प्रस्तुत भइसकेको छ, तर कांग्रेस बैठकमै अड्केको अड्कै छ। अब त कस्तो पनि भन्न थालियो भनेदेखि त्यो कांग्रेसभित्रबाट हामीले भनौँ न सञ्चार माध्यममा आए अनुसार उनीहरूका नेताले भने अनुसार सुन्दाखेरि अब नेपाली कांग्रेसको महाधिवेशन निर्वाचन पछाडि अथवा चुनाव पछाडि गर्नुपर्छ भन्ने तर्कहरू पनि सुनिँदैछन्। तर त्यही कांग्रेसभित्रकै नेताहरू के पनि भन्दैछन् भने निर्वाचन अगाडि हामीले विशेष महाधिवेशन या महाधिवेशन गरेर नेतृत्वमा फेरबदल गरेर जान सक्यौँ भने हामीलाई फागुन 21 मा जनताले प्रश्नै प्रश्न गर्नेछन्, भोट दिने भन्दा पनि प्रश्न गर्नेछन्। यो नेपाली कांग्रेसकै गाउँ तहदेखि नगर तहदेखि जिल्ला तहदेखि केन्द्र तहसम्मका नेताहरूले भन्दै पनि छन्। तर कांग्रेस किन ढिला गरेको छ यो बुझ्न सकिएको छैन। र कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई शेरबहादुर देउवाले दिइरहँदा सबैतिर एउटा नयाँ प्रसङ्ग उठेको थियो। बरु सबैभन्दा पहिला नेपाली कांग्रेसले त्यो उदारता देखायो, त्यो लोकतान्त्रिक अभ्यास नेपाली कांग्रेसबाट सुरु हो भनेर तर कार्यवाहक सभापति दिइसक्दा पनि महाधिवेशन निर्वाचन अगाडि गर्ने कि नगर्ने, महाधिवेशन गर्न सकिँदैन भने 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरले महाधिवेशनको माग भएर आएको छ। विशेष महाधिवेशन गर्ने कि नगर्ने, निर्वाचनमा जाँदाखेरि नेतृत्व परिवर्तन गर्ने कि नगर्ने, यी यावत विषयहरू अहिले भनौँ न नेपाली काङ्ग्रेसभित्र त्यत्तिकै त्यत्तिकै ती हराउँदै बिलाउँदै जाँदैछन्, कति कतिखेर जुर्मुराउँदै उठ्दै पनि छन्। तर आजका मितिसम्म पनि नेपाली काङ्ग्रेसले महाधिवेशन भनेको नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने टुङ्ग्याउन सकेको छैन भने सँगसँगै संस्थापन पक्षका नेताहरूले के भन्न थालिसके भने अब निर्वाचन पछाडि मात्रै महाधिवेशन गर्नुपर्छ भनेर। तर यथार्थ के छ भने र आम नेपाली जनताको काङ्ग्रेसमा मात्रै होइन अरू पनि राजनैतिक दलमा अब जनताले नयाँ अनुहार हेर्न चाहेका छन्। किनभने पुराना अनुहारहरू पटक पटक यो सरकारको नेतृत्व गर्ने ठाउँमा पुगिसकेका छन्, पार्टीको नेतृत्व गर्ने ठाउँमा पुगिसकेका छन्। त्यही काङ्ग्रेसको एउटा कार्यकर्ता पनि वर्षौंसम्म एउटै नेतालाई हेरिरहेको छ, एउटै प्रकारको नेतृत्व हेरेको छ। जो नेतृत्व पार्टीमा हुन्छ त्यही नेतृत्व सरकारमा पनि हुन्छ। त्यसैले यो नयाँ परिस्थितिमा, यो नयाँ राजनैतिक एउटा भनौँ न प्रतीक्षामा नेपाली काङ्ग्रेसले महाधिवेशन अथवा विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व, नयाँ सोच, नयाँ विचारका साथ अगाडि बढ्न सकेन भने काङ्ग्रेस मात्रै होइन अरू राजनैतिक दलहरूलाई पनि जनताले त्यति धेरै रुचाउँछन् जस्तो लाग्दैन। तर कतिपय कम्युनिस्ट पार्टीहरू एकताको प्रक्रियामा छन्, कतिपय कम्युनिस्ट पार्टीहरू टुटेका पनि छन्, यही बीचमा फुटेका पनि छन्, जुटेका पनि छन्। तर नेपाली काङ्ग्रेस भने करिब एक महिना भन्दा बढी लामो समय भइसक्यो बैठकका लागि बैठक गरिरहेको छ, न नियमित महाधिवेशनको मिति तोक्न सकेको छ, न विशेष महाधिवेशन भनेर आह्वानै गर्न सकेको छ। र अब पछिल्लो समय सञ्चार माध्यममा आए अनुसार संस्थापन पक्षका नेताहरू यदि विशेष महाधिवेशनको माग गर्ने नेताहरूसँग सहमति हुन सकेन भने बहुमतले निर्णय गरेर नेपाली काङ्ग्रेसको महाधिवेशन फागुन 21 पछि अथवा चुनाव पछाडि मात्रै गर्न सकिन्छ भनेर निर्णय गराउने पक्षमा छन्। अब हेर्नु छ गगन थापा, विश्वप्रकाश लगायत अहिले धेरै काङ्ग्रेसका युवा नेताहरू नेतृत्वको पनि परिवर्तनको विषय उठाइरहेका छन्, तर संस्थापन पक्ष टसमस भएको देखिँदैन। यतिसम्म कि यो नयाँ परिस्थितिमा जनताले एउटा अपेक्षा गरेको नयाँ ढङ्गको नेतृत्व, एउटा नयाँ अनुहार लिएर निर्वाचनमा जाने कुरामा पनि नेपाली काङ्ग्रेसको संस्थापन पक्ष टसमस भएको छैन, बरु त्यसको उल्टो महाधिवेशन निर्वाचन पछाडि भनेर निर्णय गराउने भनेको बहुमतले पार्टीमा निर्णय गराएर जाने तर्खरमा देखिन्छ। तर यसले नेपाली काङ्ग्रेसलाई फागुन 21 को निर्वाचनका लागि यो त्यति धेरै जनताले रुचिकर राखेको, जनताको रुचिकरको विषय होइन। अघि पनि मैले भने नेपाली काङ्ग्रेसमा मात्रै होइन, अरू राजनैतिक दलमा पनि नेपाली जनताले सधैँ एउटै नेतृत्व, त्यही नेतृत्व पार्टीमा, त्यही नेतृत्व सरकारमा देखेर एक ढङ्गले भन्दा वाक्क भइरहेका जनता नयाँ अनुहार हेर्न चाहेका छन्। जनताले नयाँ सोच र नयाँ विचारले राजनीतिलाई एउटा मूल गोरेटोमा लगेको देख्न चाहने जनताका लागि काङ्ग्रेस यही अनुहारमा, यही नेतृत्वमा विशेष महाधिवेशन वा नियमित महाधिवेशन निर्वाचन अगाडि नगरिकन काङ्ग्रेस जनतामा जाँदाखेरि आम जनता, आम मतदाता मात्र होइन, नेपाली काङ्ग्रेसकै अधिकांश कार्यकर्ताहरूले त्यति धेरै काङ्ग्रेसलाई साथ दिन्छन् जस्तो मलाई व्यक्तिगत रूपमा चाहिँ लाग्दैन। किनभने नेताहरूको मात्रै सोच विचार र नेताको मात्रै भावना, नेताले मात्रै देखेको राजनीतिले पक्कै पनि अब चल्दैन। किनभने कुनै पनि पार्टीले नीति बनाउँछ भने त्यो जनतासँग सम्बन्धित छ कि छैन, आफ्नो नीतिलाई, आफ्नो नेतृत्वलाई जनताले रुचाइरहेका छन् कि छैनन् भन्ने कुरा अब काङ्ग्रेसले मात्रै होइन अरू पार्टीले पनि ख्याल गर्न जरुरी छ। तर आज मैले प्रसङ्ग उठाएको यो लामो समयदेखि एउटै विषयमा बहस चलाइरहेको, अघि पनि मैले भने एक ढङ्गले भन्दा यो बहस पनि एउटा निश्चित समयमा गइसकेपछि टुङ्गिन्थ्यो। काङ्ग्रेसभित्र यो किचलो बढेको बढै छ, तर काङ्ग्रेसको संस्थापन पक्ष भनिने र अहिले महाधिवेशन गर्नुपर्छ, भएन भने 54% महाधिवेशन प्रतिनिधिको माग बमोजिमको विशेष महाधिवेशन गर्नुपर्छ भन्ने बीचको यो एउटा राजनैतिक जुवारीले काँग्रेसको बैठक लम्बेको लम्बै छ। अब हेरौँ काँग्रेसले निर्वाचन अगाडि नै महाधिवेशन अथवा विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरेर जाने हो या बहुमतको निर्णयको भरमा निर्वाचन पछाडि अथवा फागुन 21 पछाडि मात्रै महाधिवेशन गर्ने हो। त्यसलाई आम जनताले कसरी हेरेका छन्, कसरी बुझेका छन्, यो त पक्कै पनि काँग्रेसले मनन गर्छ नै होला। हामीले हेर्न यति मात्रै बाँकी छ कि निर्वाचन अगाडि नै नेतृत्वको परिवर्तन, विशेष महाधिवेशन वा महाधिवेशन अथवा निर्वाचनमा गइसकेपछि मात्रै काँग्रेसले महाधिवेशन गर्छ। यो चाहिँ अब काँग्रेसको कतिौं बैठकले कहिले टुङ्ग्याउँछ, यो बैठक पनि कहिले टुङ्गिन्छ भनेर हेर्न मात्रै पर्नेछ।